माला सिद्धियो। पहिला दुईवटा माला, कहिले एउटा पनि छैन।
तपाईँहरू अगाडि बढ्नु नि त।
भा मान्छे चाहिँ अगाडि गइदिनु पऱ्यो, फोटोलाई मिलेन।
अगाडि बढ्नु न, सबै तपाईँहरू सिद्ध्याउने है क्या हो।
होइन, अहिले त बोक्नु पऱ्यो नि त। ल, हजुरहरूलाई एकदम स्वागत छ है अब।
ए दाजु,
अध्यक्षहरूले पर्दैन।
हामीलाई त्यही फुल पनि सिद्धिएला भन्ने पिर भइसक्यो।
दुई जोड चाहिँ पुग्छ।
ल ल, छिराउन।
ल। खै दाजु, आएन नि त तपाईँले टिप्नु ए कहाँ आयो त?
गरिदिने होइन,
ए त
सानो मान्छेको नि खिच्थ्यो नि त।
ल। चुरी खिच्दै।
फेरि अध्यक्षज्यूबाट सम्पूर्ण वडाध्यक्ष, सम्पूर्ण वडा सदस्यज्यूहरूलाई शपथ खुवाउने कार्यक्रम रहेको छ। सबैको हात हातमा शपथ ग्रहणको पत्र प्राप्त भइसकेको होला। म भन्ने ठाउँमा आफ्नो नाम भन्नुहोला, आफ्नो नाम भन्नुहोला र अरू आफ्नो जुन जुन पद हो त्यही त्यही पद भन्नुहोला र अध्यक्षज्यूले सबैलाई चाहिँ शपथ खुवाउनुहुन्छ र यो शपथ खुवाइसकेपछि मात्रै यहाँहरू पूर्ण रूपमा यो गाउँपालिकाको 5 वर्षको जनप्रतिनिधि हुँदै हुनुहुन्छ। यो शपथ ग्रहण पश्चात यहाँलाई यो जे जे कुरा भनेको छ त्यो अनुसार जाने भएकोले अब म आदरणीय अध्यक्षज्यूलाई सबै जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
म
सीतामाया गुरुङ
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नाममा शपथ लिन्छु कि नेपालको राष्ट्रिय सत्ता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार
नेपालको संविधानप्रति पूर्ण वफादार
रहँदै गाउँपालिका उपाध्यक्ष
रहँदै गाउँपालिका उपाध्यक्ष
पदको कामकाज प्रचलित कानुनको अधीनमा
पदको कामकाज प्रचलित कानुनको अधीनमा
रही मुलुक र जनताको सोझो चिताई
रही मुलुक र जनताको सोच
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ काम गर्नेछु, साथ गर्नेछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु
नाममा शपथ लिन्छु कि नेपालको
कि नेपालको राजकीय सत्ता र
राजकीय सत्ता र
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
गाउँपालिका वडाध्यक्ष सदस्य
गाउँपालिका वडाध्यक्ष
महिला सदस्य सबै आफ्नो आफ्नो पढ्नुहोस् है। सदस्यको पदको कामकाज प्रचलित कानुनको अधीनमा
सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा
रही मुलुक र जनताको सोझो चिताई
रही मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
कार्यकाल चाहिँ सफलता होस् भनेर चाहिँ सबैले प्रार्थना गर्नुहोस् है। म के अरे प्रार्थना गर्छु, के मलम गर्छु, तपाईँहरूले चाहिँ प्रार्थना गर्नुहोस् है। ओम धर्म हेतु प्रभाव हेतु लेखन जतगत हयव दश देशं जयो निरोध एवं वादिमा शर्मानाय स्वाहा। वा चुम्बला गिदङ एउटा शिवा कुञ्चे दैदोल पल्बे सम्दन यिसे डोटा सिदे लेखुङसन सोपर स्यो दिसम संगे गुरु रिम्पोछे ngोटो किन्दन देवा छिम्बे शबर कुसिन दिडुल डबज सोलवान देश जिङ्गे लब्दङ सो छिनङ सँगै बर्जे शिव त सम्बालुङ्गी डुब्रा जिङ्गे ल उगे रिम्पोछे ला सोवान दे कगेम बर्जे मलय शिव त थुगे सम्दो गिजे डुबा चौदान थुनबङ ओइटो चल्दो छ लामा कुगङ संला सोलवान दे छोदो कुजे रिम्बो सोलवान दे छिले दशिङ देवा सोलवान दे लामा दङ ढबा मेबा जिङ्गे लो फेन्देन जिबे निजेको तेम्बा युरे नेबा दङ तेम्बे जिम्बो केबो न कुछे ngel जे तेङ्ग्यो जे छेवा छेम्बो डङ्गे नि दुङ्ला सेमगेन थर्गी सो कलवा जेबा समाये सु छेदन जेसु सेग्युर जे जमल बाउ जिद्र खेम्बा दङ कुन्दो सम्बो देहन देशन दे तेदा कुङ्गे जेसो दल्यो जे गेवा दिदा थम्जे रब्दोङ तुसम सिकबे गेलवा थम्जे कि ngwa गंला छेदो ngaba yi तै के वन चवन दिगुन के संगो छुजी रब्दो ngोबर कि पल्देन चवै लामा नम्बर थर्बाला कि जिङ चम्याङ लोदा मेजे चेजे लेबे थोबै मोगो के लामे चिनल सेन जुब्रा स्यो गेवा कुन्दो यंदा लामा ला डमी छगी बाला लोन्जे बे सदंग गी योन्देन रब्दो पल्देन लामै गोबाङ युर्जब यो संगे कुसुम निबे जिल्ला द छंगी मिग्रो टेम्बे जिल्ला द गेन्दोन बेजे दुबे जिल्ला गे जिदर ngwa दङ मलम ताप्से डुबरा स्यो सोइनम दि थम्जे सिकमानी थम्ने निङबे टनम भेन्जे के गा नाची भला ठुपाई सिबे छोले डोगन टोलबर जो ओमाङ बज गुरु पेमा थोडिङ ज बदर समय ज सर्व सिद्धि फला हुँ आ ल मन्त्र सक्यो है अब है।
स्वस्ति नेन्द्रो वृद्धसर्वा स्वस्ति न पूषा विश्वे देवा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति ददातन स्वस्ति ते वेदिते गुरुवर्यो बणते गणतु जन्तनु देवा मदन्तु यते देव हितं पुरधात सर्वेभ्यो देवेभ्यो नमो नमः। स्वस्ति ने देव हितं पुरधात। ओम सर्वथिरो देवशास सर्वनाम प्रवथत सर्वकाम सहस्रस्य सहस्राक्ष सर्वकामो भगवती नारायण।
ल अब पानी यहाँ हालिदिनु।
विषय एउटा हामी टिप्पणी हामी स्वीकृत गर्न होइन बस्नु पर्नुपर्छ। शव दाह संस्कार खर्च अनुदान सम्बन्धमा रहेछ। श्रीमान, प्रस्तुत सम्बन्धमा यस नेत्रावती डबजोङ गाउँपालिकाभित्र स्थायी बसोबास गर्ने नागरिकहरू जो असहाय, गरिब, उत्पीडन वर्ग, दलित, अल्पसंख्यक समुदायभित्र पर्छ, त्यस्ता नागरिकहरूको मृत्यु भएमा गाउँपालिकाबाट शव दाह संस्कार र आफ्नो परम्परा अनुसार काजक्रिया गर्नको लागि प्रत्येक मृतक परिवारलाई रु 10,000 बराबर खर्च अनुदान प्रदान गर्न स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु।
सदर भनेर अनि रातो सदर लेखेर साइन हान्ने, सदर लेख्नु अनि तल साइन। ल ताली।
लासो फ्याफुल्ला। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेमजोङ अनलाइन।